रेड मिडियाको न्युज हाइलाइटमा स्वागत छ। नमस्कार, म उमा कार्की। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। किताब बोकेर पढ्ने कि सिलिन्डर बोकेर लाइनमा बस्ने भन्दै ग्यास अभाव विरुद्ध विद्यार्थीको प्रदर्शन। अनलाइन व्यापार गर्ने व्यवसायीलाई अनिवार्य सूचीकृत हुन सरकारको निर्देशन। दाल, चामल र गेडागुडी खुल्ला बेच्न नपाइने, प्याकेजिङ र लेबलिङ अनिवार्य गरिँदै। आईपीओको मूल्य निर्धारणमा धितोपत्र बोर्डले गरे नयाँ व्यवस्था, अब आफू खुसी मूल्य तोक्न नपाइने। बिल नलिए पुरस्कार छुट्ने डर, नगद कारोबारमा एकाएक बम्पर अफर। 200 तोला सुनको क्रेज, करोडौँले हेरे, हजारौँले बनाए टिकटक, बनाउनेहरू समेत भए भाइरल। आजको मौसम 6 प्रदेशमा भारी वर्षाको सम्भावना, सतर्क रहन आग्रह। वर्षौंदेखि बन्द वीरगञ्ज चिनी कारखाना फेरि चल्ने आशा। सरकार र दुर्गा प्रसाईको अभियान बीच वार्ता हुँदै। ट्रम्पको ओमानलाई धम्की, इरान वार्तामा अवरोध गरे बमबारी, ओमानमाथि आक्रमण गर्ने चेतावनी। जीप दुर्घटनामा न्यायाधीश डाङ्गी सहित 4 घाइते काठमाडौँ ल्याइयो। मुख्यमन्त्री भट्टले बुधबार विश्वासको मत लिँदै तयारीका लागि संसदीय दलको बैठक बस्दै। राइड सेयरिङका समस्या विरुद्ध चालकहरूको प्रदर्शन। स्ट्रेट अफ हर्मुजमा जहाजमाथि आक्रमण, एक चालकको मृत्यु। सरकार जन सरोकारका मुद्दामा गैर जिम्मेवार बनेको हर्क सम्पाङको आरोप। खाली ग्यास सिलिन्डर बोकेर घण्टाघर अगाडि नेवी संघको प्रदर्शन। सुनिल लम्साल हेलिकप्टर चढेको विषयलाई लिएर संसदमा जुहारी। मध्यरात होटलको कोठाभित्र घुसेर भिडियो खिच्नेलाई खोज्दै प्रहरी, सहीमाथि विभागीय कारबाही हुने। श्रीमानको हत्या गरी डकैतीको झुटो कथा रच्ने चान्चीलाई सर्वोच्चबाट पनि जन्म कैद। भारतीय सेनाध्यक्षलाई मानार्थ दिने समारोहमा प्रधानमन्त्री जाने परम्परामा बालेनको ब्रेक। रेड मिडियाको न्युज हाइलाइट आजलाई यति नै। भोलि फेरि देश विदेशका समाचारहरू लिएर उपस्थित हुनेछौँ। तपाईँहरू भने हेर्दै गर्नुहोला रेड मिडिया। हवस् त, नमस्कार।